श्रीमती नभएपछि घरमै सालिक बनाएका भक्त बहादुर अन्ततः गरे दोस्रो विवाह। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा खबरले धेरैको मनलाई भावुक समेत बनाएको छ। आफ्नो श्रीमती नरहेपछि आफ्नै घरमा श्रीमतीको सालिक बनाएका भक्त बहादुरले अन्ततः आफ्ना सन्तानको लागि उनले दोस्रो विवाह गरेका छन्। दाङका भक्त बहादुर आफ्नो पहिलो श्रीमतीलाई नै क्यान्सरले खोसेपछि उनको जिन्दगी शून्य थियो, तर पनि उनले हार मानेनन्। आफ्नो श्रीमतीको सम्झनामा उनले आफ्नै घरमा श्रीमतीको सालिक बनाएका थिए। उक्त भिडियोले सबैको ध्यान खिचेको थियो र सबैले श्रीमती प्रतिको माया भनेर उनलाई सम्मान समेत गरेका थिए। छोराछोरीलाई आमा बुवाको दुवैको माया चाहिन्छ। उनको पीडा, माया र सङ्घर्ष सामाजिक सञ्जालमा भाइरल बन्यो। छोराछोरीको भविष्य र खुसीका लागि उनले नयाँ बाटो रोजे। उनले सुषमा विश्वकर्मासँग हालै विवाह गरेका छन्। उक्त भिडियोले सामाजिक सञ्जालमा धेरै चर्चा पाएको छ। नयाँ जीवनको सुरुवात गर्नुभएको भनेर धेरैले उनलाई बधाई समेत दिएका छन्। ती साना मुटुहरूले फेरि पनि आमा पाएका छन्। पीडाबाट उठेर जिम्मेवारी रोज्ने भक्तबहादुरको कथा तपाईँहरूलाई कस्तो लाग्यो?